हिसाबले चाहिँ कुलमानलाई फाइदै भयो होइन?
धेरै फाइदा भयो नि। यो तपाईँ करोडौँ अरबौँ रुपियाँ खर्च गरेर पनि फाइदा नहुने फाइदा भयो उसलाई त। अब त्यो चुपचाप लाएर बस्यो हुन्छ, अब नगए हुन्छ, यो साउनभरिको काम पनि नगरे हुन्छ। अब उनी यसरी हिरो भए नेपालमा कि तपाईँको चाहिँ नि मतलब कि उनी जहाँ पनि जाँदा
हो, त्यो टावरको रूपमा स्थापित भयो जो कोहीले सजिलै हल्लाउन सक्दैन।
हो हल्न सक्दैन। किन कुलमानजीलाई त यसरी पेले उनीहरूले
होइन? अस्ति पनि तपाईँलाई म स्मरण गराउँ, सोमबार हटाएको दिन पनि उनी नुवाकोटको चेपाङ बस्तीमा बत्ती बाल्दै थिए।
हो। अब भन्नुहोस् न,
8 बजे आएको रहेछ कार्यक्रम, त्यहाँ पनि एकछिन काम गरेर बल्ल घर गएछन् उनी।
हो। अब त्यसैले कि अब बरु त्यो चाहिँ नि भन्दा पनि चेपाङ बस्तीमा तिमी चाहिँ किन गयो त राति 8 बजीसम्म बत्ती बाल्न, त्यो पनि भनिदिए हुन्थ्यो।
बल्ल 9 बजे थाहा पाएका रहेछन् उनले त बत्ती बाल्न।
त एउटा कुरो चाहिँ के छ भने जनतालाई जानकारी दिनुपर्छ, हामीले जानेको कुरा चुप्लाएर बस्नु हुँदैन।
हो हो,
अब शाक्यको भाइ हो होइन त्यो चाहिँ नि हामीलाई थाहा छैन, शाक्य त शाक्य नै हो, राधिका शाक्य ऊ शाक्य।
शाक्य नै हो। हो, हितेन्द्र देव शाक्य।
अब शाक्य मानन्धरको चाहिँ नि मतलब के अलिक टाढा टाढो भएर नाता पनि पर्न सक्छ, किन एउटै जात भएको हुनाले। अन्डर मतलब के भनेदेखि कानुनको चाहिँ नि निगरानीमा छ भन्नु अथवा सबजुडिस भन्छ यसलाई।
हो,
अब सबजुडिस हुँदा हुँदै ऊ आफैले क्लेम गरिरहेको छ कि त्यहाँ भर्ना हुन पाऊँ भनेको छ भने हो
ए अँ, यो त मुद्दा चलिरहेछ, त्यो मुद्दा किनारा नलाइदिई यो नियुक्ति फेरि यो आफैमा गलत भयो, कानुन विपरीत भयो मुद्दा
गलत भयो। त्यो जब उनी अदालतको शरणमा किन गए भने मलाई अन्याय भयो, त्यो उनलाई त अन्याय परिरहेको छ नि त।
हो
त्यो अन्याय भएको वा नभएको कुरा सर्वोच्चले हेरिराखेको छ, सबजुडिस छ त्यहाँ भने त्यसको किनारा नलाइकन यिनलाई भर्नै गर्न मिल्दैन।
हो
त्यो लिने पनि गैर कानुनी भयो, नियुक्ति दिने पनि गैर कानुनी भयो।
हो
किनभने अथवा उहाँलाई नियुक्ति नै गर्न चाहेको हो भने सर्वोच्चसँग स्वीकृति लिनुपर्ने।
हो, वैधानिक नियुक्ति हो यो होइन, प्रष्ट रूपमा
यो हिटलरी शैलीमा, जङ्गबहादुर मात्र हिटलरी शैलीमा उहाँले आदेश दिनुभयो।
ए
अब बिचरा मतलब के भने मुख्य सचिवले प्रस्तावै नआएको कुरालाई पनि प्रस्ताव आएको भनेर
भनेर लेख्नु पऱ्यो। भनेपछि यो त मन्त्री परिषदमा पनि एकरूपता रहन्छ नि यिनीहरूबिच, गुट उपगुट जस्तो देख्यो होइन।
त्यो अनि त्यसपछि
भरोसा मसँग संवाद गर्नको लागि भ्रष्टाचार यति बेला मसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, विश्लेषक तथा वरिष्ठ पत्रकार भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत।
हस् नमस्कार, ठीक छु।
आराम हुनुहुन्छ? केही दिन अगाडि राज संस्थाको पक्षमा एक ढङ्गले देशको राजनीति तरङ्गित भएको अवस्था थियो, तर अहिले फेरि कुलमानको विषयले चर्चा पाएको छ। सोमबार मात्रै मन्त्री परिषदको बैठकले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि यसको सर्वत्र आलोचना अथवा यसको बहस भइराखेको छ। इभन सरकारमै रहेका दलहरू, विशेष गरी काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले पनि यसको प्रति विरोध जनाउनु भएको छ। यति बेला कुलमानलाई हटाउनु हुन्थेन भनिराख्नु भएको छ। र अर्का वरिष्ठ नेता, काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले त कुलमानलाई हटाउने विषय चाहिँ काङ्ग्रेसले सहमति लिनुहुन्न भनेर फेसबुक मार्फत आफ्नो विरोध जनाउनु भएको छ। इभन एमाले भित्र पनि मन्त्रीहरूले त्यति बेला हटाउँदै गर्दाखेरि विरोध जनाएको भन्ने कुरा आयो। मन्त्री परिषद बैठकको विषयमा के भयो त निर्णय भनेर सरकार प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शोभा गुरुङलाई सोद्धाखेरि कुलमानलाई हटाएको विषय सोद्धा थाहा छैन भन्नुभयो अनि कसले भने कुलमानले भने भन्दै उहाँ पन्छिनुभयो।
थाहा छैन, थाहा छैन। हो।
यी समग्र घटनाक्रम हेर्दाखेरि के भइरहेछ? कुलमानलाई यति बेला हटाउनु पर्ने आवश्यकता किन भयो यो सरकारलाई?
अब यो कुरो के छ भने कुलमानलाई हटाउने जुन ताजो पाँजो अथवा चाहिँ नि योजना यो भर्खरै सोमबार भएको होइन, गएको सोमबार भएको होइन।
भरत सर। हो
यो असारको चाहिँ 3 गते जब यो मन्त्री परिषद नयाँ आयो त्यो समयदेखि नै मतलब के भने यसलाई बन्यो।
हो हो, भन्नाले यो सरकार जसरी बन्यो असारमा हो,
त्यसपछिदेखि नै कुलमानलाई चाहिँ नि मतलब के भने प्रहार गर्न थालिएको हो।
ए
कुलमानलाई चाहिँ 46-47वटा चाहिँ उद्योगको चाहिँ मतलब के भने कर नतिरेको हुनाले, शुल्क नतिरेको हुनाले, सबै बगौता नतिरेको हुनाले बन्द गरिदिएको थियो र तुरुन्तै खोल्नु भनेर रोस्टमबाट प्रधानमन्त्रीजीले आदेश गर्नुभयो, होइन उहाँले काटिदिनु भएको थियो।
हो, बक्यौता हो, उहाँले लाइन काटिदिनु भएको थियो होइन?
तर अब यो एउटा कुरो के छ भने प्रधानमन्त्रीको हैसियतले रोस्टममा बसेर प्राधिकरणलाई यसरी अर्डर गर्न मिल्छ कि मिल्दैन भने कानुनी रूपमा मिल्दैन, हो, प्रश्नको विषय थियो।
प्रश्नको विषय हो त्यो पनि होइन?
त्यसपछि यो बारेमा हामीले नि बोल्यौँ, होइन प्रधानमन्त्रीलाई बोल्ने अधिकार छैन।
हो
त्यो चाहिँ मतलब के भने प्राधिकरणले आफ्नो नियम अन्तर्गत कसलाई राख्नुपर्छ, कसलाई दिनुपर्छ, कसलाई छोड्नुपर्छ, कसलाई करेन्ट दिनुपर्छ नदिने उनको विचार हो।
हो
र त्यसको विरुद्धमा यदि भयो भने सर्वोच्चमा जाने हो अथवा अदालतमा जाने हो मर्का पर्ने मान्छेले।
हो हो हो,
अब त्यो हुँदा हुँदै पनि मन्त्री परिषदले यसलाई चाहिँ नि सिरियस लियो, एकदम गम्भीरताका साथ लिएर होइन उद्योगीको चाहिँ नि लाइन जोड्नै पर्छ त्यो भनेपछि
ए बक्यौता बरु बिस्तारै तिरौँला भन्ने हिसाबले होइन,
भनेर भन्दा भन्दै लाइन चाहिँ नि जडान गरिदिए, बाध्य बनाएर जडान गरिदिए।
जोड्न बाध्य बनायो कुलमानलाई। हो, कुलमानलाई हो,
त्यही बिचमा चाहिँ नि मतलब के भने फेरि दुईजना कार्य समितिका सदस्यहरूलाई मन्त्रीले निकालिदिए।
जो कुलमान पक्षधर थिए
जो कुलमान पक्षधर तिनी फेरि मतलब के अरे सर्वोच्चमा गएर आफू मतलब के नियुक्त भएर आए है, त्यो अवैध पुनर्बहाली भए।
ओहो, पुनर्बहाली भए।
त्यसपछि त कुलमानजी त्यो एकदम बलियो भइहाले।
हो, कोर्टमा बल पर्यो उहाँको, शक्तिशाली भयो।
त अब बलियो भएर पनि अब उनलाई चाहिँ छोडेनन्। र मन्त्रीले के गर्यो भने दीपक खड्काजीले म अध्यक्ष भएको हुनाले मेरो पनि अफिस रहनुपर्छ प्राधिकरणमा भनेर कार्यकक्ष त्यही राख्यो।
ए ए अँ, कार्यकक्ष त्यहीँ होइन,
जबकि अब प्राधिकरणको मतलब के हो भने कार्यकक्षमा बस्या भनेपछि उनको स्तर कहाँ गयो?
प्राधिकरणमै कार्यकक्ष खडा गरे उनले।
सरकार भयो त? सरकार त होइन त।
हो,
उनी के रहेछ भने प्राधिकरणको एउटा मतलब के भने स्टाफ कर्मचारी जस्ता रहेछन्,
कर्मचारी भन्ने कुलमानको अन्डरको कर्मचारी जस्तो।
अन्डर त होइन, मतलब अध्यक्ष हुन्, तर पनि त्यहाँ अफिस खोल्नै हुँदैन नि उनले, त्यो खोल्नै मिल्दैन।
ओहो
किन? प्राधिकरण नेपाल सरकार होइन नि, किनभने प्राधिकरण एउटा अधिकार प्राप्त एउटा संस्था हो, सार्वजनिक संस्था हो, स्वायत्त हो, र त्यो सरकार होइन।
हो, त्यही त, स्वायत्त सार्वजनिक संस्थान हो। हो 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 हो
त्यसले गरेको निर्णय सरकारले गरेको हुँदैन र मन्त्री गएर त्यहाँ बस्न पनि मिल्दैन। मन्त्रीले अध्यक्षता ग्रहण गर्नुपर्छ, तर मन्त्रालयमै बोलाएर गर्ने हो कि ठिक छ, मन्त्रीले चाहिँ अध्यक्षता ग्रहण गर्दाखेरि त्यहाँ बोलाइयो भने त्यहाँको सभा कक्षमा गएर आफू अध्यक्षता ग्रहण गर्न सक्छ, तर कार्यालय नै खोलेर चाहिँ नि मतलब के भने कागजपत्र झिकाएर हरेक टेबलमा हेर्न मिल्दैन।
हो, निर्लज्जताको पराकाष्ठा होइन,
हो भयो। त्यसमा हामीले नि मतलब के भने एकदम विरोध जनाएपछि उहाँको चाहिँ नि कार्यकक्ष चाहिँ कायमै भयो, जाने आउने कम भयो है, जाने आउने कम भयो, किन लाज भयो नि उहाँलाई त।
आवाज उठाइराख्नुभयो। ए हो
त्यसपछि तपाईँको साउनको 12 गतेसम्म जसले तिर्छ त्यसलाई चाहिँ नि कन्टिन्यू गर्ने, नतिर्नेलाई काट्ने भएर फेरि मतलब के भने त्यो एक महिनाको टाइम दिएर जोडियो।
हो
त त्योभित्र पनि नतिरेपछि तपाईँको धेरै काटियो, त्योभित्र तिर्ने 10-12वटाको चाहिँ नि जोडियो है।
हो,
28वटा तै पनि मतलब के भने अटेरी गएर चाहिँ नि तिरेन र त्यो पनि मतलब के भने कोही काट्ने कोही राख्ने गर्दा गर्दै अहिले अन्तिम हप्ता 2-4 हप्ता अगाडि 4-5वटाले तिरे पनि तिरे हामीले सुन्यौँ।
फेरि दुईटा तिनटाले तिरे। हो हो
त्यो भनाइको मतलब के भने उसको कुलमानजीको प्रयत्न के थियो भने बक्यौता असुल गर्ने र समृद्ध बनाउने, किन अरबौँको कुरा हो, करोड दुई करोड लाख 2 लाखको कुरा होइन।
हो हो भन्नाले कुलमानले चाहिँ जसरी हो उद्योगीबाट बक्यौता तिराउने अथवा बक्यौता उठाउने एकदमै जोडबल गरेका थिए, त्यो काम पनि गरे,
जोडबल उनले गरे। अनि सरकार र प्रधानमन्त्री चाहिँ नि जोडबल चाहिँ नि कसलाई भने ती कुख्यात चाहिँ मतलब के भने उद्योगी भनौँ त व्यापारीहरू, कुख्यात व्यापारीहरू, बिजोलाई होइन कुख्यातै भन्छ, व्यापारी होइन नि तिनीहरू।
व्यापारीहरूकै प्रतिपोषण गरे होइन, बिचौलिया जस्ता व्यापारीहरूको होइन। तर भरत सर तपाईँले यहाँ भन्नुभयो नि, अहिले ठ्याक्कै एउटा लाइनमा पक्रिहाल्छु क्या, जस्तो कुलमानले चाहिँ एकदमै जोडबलका साथ उद्योगीहरूबाट जो डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत जस्तो हिजो लोड सेडिङ हुँदा पनि उनीहरूले 24 घन्टा बत्ती बालेको थियो, त्यसको प्रिमियम शुल्क बुझाउनु पर्थ्यो, उनले त्यो शुल्क अथवा बक्यौता उठाउने प्रयास गरे, तपाईँले भन्नुभयो त्यो देखियो पनि।
बाले थियो
तर अहिले सरकारले हेर्नु है हटाएको विषय उनलाई 8-10 वटा कारण पेश गरेको छ, जसमा चाहिँ उनले बक्यौता उठाउन नसकेको कारण उनलाई हटायो भने यो के हो, यो के हो, कस्तो विरोधाभास आयो हेर्नुहोस् त, लाज पनि लजाउने जस्तो देखिएन भरत सर।
नसकेको। अब उनले 10वटा बुँदा होइन, 10वटा बुँदा चाहिँ मा यो पनि छ।
यो महत्त्वपूर्ण विषय उठेको छ।
त्यसपछि धेरैवटा कुरा छ, त्यसमध्ये बरु उनले के लेख्नु पर्थ्यो भने कुलमानजीले बिहान सबेरै भात खाएर 8 बजी आउनुहुन्थ्यो अफिस, त्यो पनि आउनु नहुने, बेलुका गएर चाहिँ सुत्नुपर्ने, त्यो पनि सुत्नु नपर्ने भनिदिए भए राम्रो हुन्थ्यो कि।
ए ए ए त्यस्तो लेख्नु पर्थ्यो बरु है। हजुर अनि हो
किन कुलमानजीलाई त यसरी पेले उनीहरूले
होइन, अस्ति पनि तपाईँलाई म स्मरण गराउँ, सोमबार हटाएको दिन पनि उनी नुवाकोटको चेपाङ बस्तीमा बत्ती बाल्दै थिए, 8 बजे आएको रहेछ कार्यक्रम, त्यहाँ पनि एकछिन काम गरेर बल्ल घर गएछन् उनी, बल्ल 9 बजे थाहा पाएका रहेछन् उनले त
हो। अब भन्नुहोस् हो। अब त्यसैले कि अब बरु त्यो चाहिँ नि भन्दा पनि चेपाङ बस्तीमा तिमी चाहिँ किन गयौ त राति 8 बजीसम्म बत्ती बाल्न, त्यो पनि भनिदिए हुन्थ्यो, त्यो पनि भनिदिए हुन्थ्यो।
बत्ती बाल्न। अनि यो सरकार के हो, यो लाज पनि लजाउने गरी किन यो हदसम्म गइरहेको छ भरत सर?
त्यसैले यो के त त्यही कारणले त मैले थपेँ नि 2-3वटा बुँदा कि उनलाई यो पनि चार्ज लगाउनु पर्थ्यो, राति किन सुत्यौ, बिहान किन चाँडो आयो, धेरै काम किन गर्छौ भनेर पनि चार्ज लगाइदिए राम्रो हुन्थ्यो। किन बगौता उठाइराखेको छ, बगौता किन उठाइनस् भन्नु त हास्यास्पद कुरा भयो।
होइन, ऊर्जा मन्त्री अहिले के भन्नु, एक हप्ताभित्र बक्यौता उठाउनु निर्देशन दिनुभयो, एक हप्ताभित्रमा अब उठाउने कुरा गरेको छ। र अहिले हितेन्द्र देव शाक्य जो केपी ओलीको साइनोमा सालो पनि पर्नु रहेछ, राधिका शाक्यको भाइ, उहाँको श्रीमतीको, अनि उहाँले चाहिँ अब लोड सेडिङ पनि हुँदैन, एक हप्ताभित्र बक्यौता उठाउँछौँ हामी भन्नुभएको छ। कुलमानलाई रोक्ने अनि अहिले आफू चाहिँ जस लिनलाई के उठाउनु खोजे, साँच्चै उठाउँछन् त यिनीहरूले?
अब उठाउन त हेरौँ न त, उठाउनु त्यही चाहिँ बगौता तिर्ने मान्छेको चाहिँ लबिङबाट चाहिँ नि हितेन्द्र अहिले चाहिँ मतलब के अध्यक्ष शाक्य चाहिँ आएका हुन् सिओमा र कुलमानलाई हटाएका हुन्।
हितेन्द्र देव शाक्य हो।
अब उनले कसरी मतलब के भने असुल गर्छ त्यो पनि हेर्नु छ। एउटा कुरो चाहिँ के छ भने जनतालाई जानकारी दिनुपर्छ, हामीले जानेको कुरा चुप्लाएर बस्नु हुँदैन।
हो हो
अब शाक्यको भाइ हो होइन त्यो चाहिँ नि हामीलाई थाहा छैन, शाक्य त शाक्य नै हो, राधिका शाक्य ऊ शाक्य।
शाक्य नै हो। हो, हितेन्द्र देव शाक्य।
अब शाक्य मानन्धरको चाहिँ नि मतलब के अलिक टाढा टाढो भएर नाता पनि पर्न सक्छ, किन एउटै जात भएको हुनाले पर्न सक्छ, त्यो चाहिँ नभनौँ होइन।
हो।
तर एउटा कुरो चाहिँ के छ भने यही हितेन्द्र शाक्यले मलाई चाहिँ नि सरकारले गैर कानुनी तरिकाले हटायो, कुलमानलाई भर्ना गर्यो, मेरो चाहिँ नि मतलब कार्यकारी प्रमुखमा मतलब के भनेदेखि भर्ना हुन पाऊँ भनेर सर्वोच्चमा रिट दायर गरेका छन्।
ए हो
त्यो रिट अहिले सुनवाईमै छ। त भनाइको मतलब अन्डर मतलब के भनेदेखि कानुनको चाहिँ नि निगरानीमा छ भन्नु अथवा सबजुडिस भन्छ यसलाई।
हो।
अब सबजुडिस हुँदाहुँदै ऊ आफैले क्लेम गरिरहेको छ कि त्यहाँ भर्ना हुन पाऊँ भनेको छ भने हो
ए यो त मुद्दा चलिरहेछ, त्यो मुद्दा किनारा नलाइदिए यो नियुक्ति फेरि यो आफैमा गलत भयो, कानुन विपरीत भयो।
गलत भयो। हो होइन, अब यहाँ चाहिँ नि कुरो के पर्यो भने त्यो जब उनी अदालतको शरणमा किन गयो भने मलाई अन्याय भयो, त्यो उनलाई त अन्याय परिरहेको छ नि त।
मुद्दा चल्दै गर्दाखेरि त्यही हो हो
त्यो अन्याय भएको वा नभएको कुरा सर्वोच्चले हेरिराखेको छ, सबजुडिस छ त्यहाँ भने त्यसको किनारा नलाइकन यिनलाई भर्नै गर्न मिल्दैन कानुनको रूपमा।
हो। ए यो महत्त्वपूर्ण कुरा उठाउनु भयो सर।
हो, त्यसैले हो किन पहिलोचोटि होइन, हामी कानुनको चाहिँ ज्ञाता अलिअलि विद्यार्थी भएको हुनाले यस्ता कुराले किन माने राख्छौँ।
भरत सर, तपाईँले पहिलोचोटि महत्त्वपूर्ण उठाउनु के हो, कसैले उठाएको थिएन, यो सही कुरा हो नि त। होइन, तर उनको त मुद्दाको म्यादै सकिए पनि भनिराखेको थियो फेरि कतिपय अहिलेसम्म पेशी नै छ भन्नाले चलिरहेको छ।
छैन छैन, म्याद सकेका छैन अहिले। अहिले पनि अहिलेसम्म पेशी छ, धेरै पेशीमा चाहिँ नि मतलब कि के के कारणले चाहिँ
भने चाहिँ मुद्दा यता चलिराख्ने अनि फेरि त्यो जसको लागि मुद्दा चलेको मुद्दा किनारा नलाग्ने उनले त त्यहाँ नियुक्ति पाए होइन।
हो नियुक्ति पाए।
हेर्नुहोस् त यहाँ बाजियो नि यो त।
अब त्यो नियुक्ति सुन्नु, नियुक्ति लिने पनि गैर कानुनी भयो, नियुक्ति दिने पनि गैर कानुनी भयो।
हो
किनभने नियुक्ति लिने पनि निवेदन दिएर चाहिँ नि सर्वोच्चमा पुगेको छ, नियुक्ति दिने पनि मतलब के प्रतिवादी भएर सर्वोच्चमा बयान गरिरहेको छ भने
हो हो। नैतिकता थियो भने त यिनले म मुद्दा किनारा नलाएसम्म त्यहाँ जाँदिनँ भन्नु सक्नु पर्थ्यो,
ऊ पनि भन्नुपर्ने, हिरेन्द्रले भन्नुपर्ने, सक्नुपर्ने र सरकारले पनि भर्ना गर्न नहुने अथवा उहाँलाई नियुक्ति नै गर्न चाहेको हो भने सर्वोच्चसँग स्वीकृति लिनुपर्ने।
हितेन्द्रले भन्नु सक्नु पर्थ्यो। हो, मान्छे अवैधानिक नियुक्ति हो यो होइन, प्रष्ट रूपमा। अब यो कुरा उठाइराख्दाखेरि पक्कै पनि यो अन्तर्वार्ता धेरैले हेर्नुहुन्छ हाम्रो होइन, यही कुरालाई लिएर चाहिँ साँच्चै मुद्दा पो चलाएको थियो, कसैलाई थाहा पनि नहुन सक्छ कतिपय विषयहरू होइन, कतिपय विषयहरू चाहिँ हामी व्यवस्था गर्दा गर्दै पनि सही निर्णय गर्न खोजेको आशय हुँदा हुँदै पनि गलत भइरहेको हुनसक्छ।
हो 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 हो
त्यो हिसाबले अब यदि हितेन्द्र मानको त साँच्चै सर्वोच्चमा मुद्दा चलिरहेछ, यो विषयमा त उहाँको अहिले प्राधिकरणमा नियुक्ति गर्नु त गैर कानुनी हो भन्ने हिसाबले कोही रिट लिएर गयो भने उनको फेरि खारेज हुन सक्छ भन्नाले उनलाई नियुक्ति बदर, उनको नियुक्ति बदर हुन सक्छ।
त्यो त पक्का खारिज हुन्छ। अब होइन, उनको नियुक्ति त सबै दृष्टिकोणबाट बदल हुन्छ।
ए सबै दृष्टिकोणबाट
एउटा त तपाईँलाई यो भनिहालेँ, उनी आफै चाहिँ नि मतलब के भने मलाई नियुक्ति गरी पुनर्नियुक्ति गरी पाऊँ भनेर सर्वोच्चमा याचिका दिएका छन् भने उनको त्यो निर्णय नभइसम्म उनी आफै जान मिल्दैन एउटा कुरा, किन उनको नैतिकताले दिने।
हो। यो त कसैलाई हत्याको आरोप छ तर पहिले नै उनी चाहिँ निर्दोष छ भनेर कसैले घोषणा गरेर सम्मान गरे जस्तो भयो होइन?
हो हो हो, त्यस कारणले त्यो चाहिँ नि अदालतको मानहानि पनि हुन्छ यसमा।
होइन हो। ए मानहानि पनि लाग्ने भयो, नियुक्ति गर्ने नियुक्ति हुने दुवैलाई, सरकारलाई पनि लाग्ने भयो हितेन्द्र देवलाई।
ल हुँदैन त, किन अदालतमा दुवैलाई किनभने अदालतमा विचाराधीन विषय कसले ल्याएको भने हितेन्द्रले ल्याएको त उसको चाहिँ निर्णय नलिकन आफू हार जानु हुँदैन, किन ऊ त अन्डर चाहिँ उसमा इन्भेस्टिगेसनमा या न्यायको विचाराधीनमा छ नि त।
हो। साह्रै गम्भीर कुरा उठाउनु ठिक छ, यो बहस होला। अब अर्को विषय जस्तो यो बिचमा मन्त्री परिषद अब ऊर्जा मन्त्रालय लगायतले 6-7 चोटि अब कुलमान घिसिङलाई स्पष्टीकरण पनि सोध्यो र त्यो अघि मैले हटाउने कारणहरूमा चाहिँ उहाँले समयमै जवाफ नदिएको, यताउता आलटाल गरेको, लोकप्रियतामा अटेरी गरेको भन्ने कुराहरू गर्नुभएको छ। कतिपय ठाउँमा त अब संसदमै उहाँले बोल्नुभयो ऊर्जा मन्त्रीले, परीक्षै दिन आउँदैन भने त्यो मान्छेले कति नम्बर दिने जिरो नदिएर भन्नुभयो। कार्य सम्पादन मूल्याङ्कन आधारमा कुलमानले जम्मा जिरो पाउनुभयो। ल हेर्नुहोस्, यो सबै विषय कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस् न, उनलाई त
पर्फर्मेन्स हिसाबले जिरो पाउनुपर्ने मान्छे हो त उहाँ।
होइन कुनै हाल्दैन। मैले त एउटा तपाईँहरू जस्तै एउटा मिडियालाई के भनेको छ भने मैले नम्बर दिनु पऱ्यो भने 100मा 100 दिइदिन्छु,
हो, 100% पास हो होइन, घाटा भएको प्राधिकरणलाई नाफामा लगे, निर्यात सुरु भयो।
पास। हो। तर अब त्यहाँ चाहिँ तपाईँको ऊर्जा मन्त्रीले भर्ना गरेका सहसचिव सचिवहरूको तिनजनाको चाहिँ नि टोलीले उहाँलाई जिरो दियो भनेपछि उनीहरू कस्ता रहेछन्? सहसचिव सचिव भने त एउटा जिम्मेवार व्यक्तिहरू पनि हुन् नि, तिनीहरू
दिपक खड्काले बनाएको समितिलाई सर्वोच्चले काम नगर्नु भनेर पनि भनिदियो त यो विषयमा।
भनिदियो पछि, हो पछि भन्यो। त जे भए तापनि कुलमानलाई अत्यन्त अन्याय भएको छ, उनी अन्यायमा परेका छन् र हितेन्द्र जो चाहिँ मतलब के अहिले नियुक्त छन् तिनीलाई चाहिँ गैर कानुनी रूपमा चाहिँ राखिएको छ र न्यायिक दृष्टिकोणले पनि त्यो त बताउनु, त्यो त भइहाल्छ।
मान्छे नियुक्ति बदर हुनुपर्छ तुरुन्तै। अहिले एउटा भनाइ हेर्नु है, सामाजिक सञ्जालमा हामी सामाजिक सञ्जालमा पनि सक्रिय भइरहने मान्छे, अब सालो प्राधिकरणमा राजदूतमा साली, सुखी ससुराली, समृद्ध नेपाल सुखी केपी ओली भने जस्तो
त्यो त अब केपीजीले गरेको छ नि, त्यो त सबैतिर त्यो गरेछ किन नगर्नु, त्यो उहाँलाई सबैलाई थाहा छ नि।
भइरहेको छ होइन? आफन्तहरू राम्रै होइन। अब कुलमान पनि अदालत जाने कुरा आइरहेको छ कानुनी रूपमा, के हुन्छ यो?
आज सायद जान्छ, आज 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 कुलमान,
के तपाईँको पनि साथ समर्थन छ त्यसो भए?
ए मेरो त समर्थन छ, मतलब आज कुलमानजी जान्छन्
एउटा कुरा त मैले अघि अलिकति बोले जस्तो हुन्छ, तैपनि हितेनमानका आफ्नै मुद्दा छ। अर्को कुरा कुलमान गयो भने उनको पद चाहिँ धरामा पऱ्यो नि, हितेन्द्र देवको चाहिँ धरामा परिसक्यो, अब सुरु हुन्छ।
होइन, त्यो दुईटै किसिमबाट धरापमा परे। पहिलो कुरा त उनको आफ्नो चाहिँ अदालतमा आफै जाने, अनि अदालतलाई सोध्दै नसोधी अदालतको स्वीकृति नलिकन भर्ना हुन जानु भएन नि त।
हो हो। अनि कुलमानको थप मुद्दा पऱ्यो भने के हुन्छ भन्नाले मलाई चाहिँ अन्यायपूर्ण तरिकाले निकालियो, मेरो पर्फर्मेन्स सबै राम्रो थियो, मेरो कमजोरी केही थिएन भन्ने हिसाबले पुनर्बहालीको लागि गयो भने के हुन्छ?
होइन, कुलमानजीको त सुन्नुहोस् न, अब साउनको 25 गतेसम्म होइन सुन्नुहोस् न, साउनको 25 गतेसम्म कुलमानजीको म्याद छ भने 3 महिना सिवा छैन।
हो हो।
3 महिनाको लागि के पहाड खस्थ्यो त त्यसलाई मतलब हटाउनु पर्ने?
के हो त, के हो त, कारण के हो भनिदिनु?
त्यस कारणले
बिचौलियाकै पक्षमा लागेर बिचौलियाकै प्रभाव परेर हो त
यदि त्यो त्यही हो। त्यस कारणले सर्वोच्च गयो भने, कुलमानजी गयो भने फेरि मतलब के भने निषेध आज्ञा जारी हुन्छ, नगर्नु नगराउनु,
भन्नाले काम नगर्नु, नयाँ नियुक्तिले काम गर्न हितेन्द्र देवलाई तत्काल काम गर्न रोक लगाउन सक्छ, अन्तरिम आदेश आउन सक्छ होइन?
नगर्नु, रोक लगाएर यी अन्तरिम आदेश यिनलाई चाहिँ नि फेरि पुनर्बहाली गर्न सक्छ।
मान्छे सरकार त जस्तो सोमबार मन्त्री परिषदमा गृहमन्त्री रमेश लेखकले उठाए जस्तै कुलमानलाई अहिले हटाउनु हुँदैन, हटाए पनि उनी अदालत जान्छ, फेरि पुनर्नियुक्ति लिएर आउँछन्, हामी नै इम्बारेसिङ हुन्छौँ, लज्जाबोध हुन्छौँ भने जस्तै परिस्थिति आउन सक्छ भरोसा।
हो हो, ठ्याक्कै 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 आउँछ। अब मन्त्री परिषदको कुरा पनि बाहिर निस्क्यो नि, कस कसको इन्ट्रेस्ट भयो भनेको तपाईँको दीपक खड्का, आरजु देउवा र प्राइम मिनिस्टर, यो तिनजनाको चाहिँ तिनजनाको इन्ट्रेस्ट छ भन्ने कुरा प्रष्ट बाहिर निस्किसकेको कुराहरू, त्यहाँ मन्त्री परिषदमा भएका कुराहरू सब पेपरले लेखिसके
हो, यति तिनजनाको हो होइन? हो होइन। एउटा कुरा फेरि मैले समाचारमा पढे अनुसार औपचारिक रूपमा मन्त्री परिषद बैठक सकियो भनेर केही मन्त्री बाहिरिएको, तर केही 4-5 जना मात्रै बाँकी हुँदा हठातमा जस्तो सञ्चार मन्त्री बोलेको कुरा सत्य पनि हुनसक्छ, उहाँ पनि बाहिर आउँदा पछि निर्णय भयो कि हुनसक्छ नि।
हो। यसो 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 भयो, के भयो भने त्यहाँ अहिले त्यो सुन्नु नि, अहिले हो तपाईँले भने जस्तो सञ्चार मन्त्री बाहिर निस्किए, त्यो कुरै निस्केको थिएन, त्यो अनायास कुरा निस्क्यो।
कसरी थाहा पाएन भन्नुभयो भन्नुहोस् त, त्यो पनि हुनसक्छ। हो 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 हो,
अनायास कुरा निस्केपछि रमेशले अलिकति कुरो अलिक बटारे, आपत्ति जनाए, त्यसो अलिकति आपत्ति विष्णुले जनाए कुलमानकै मतलब के भने पक्षमा,
आपत्ति जनाए, हो हो, विरोध गरे, हो, समर्थनमा बोले, शिक्षा मन्त्री विद्या भट्टराईले पनि बोल्नुभयो भन्ने कुरा
शिक्षा मन्त्रीले बोल्नुभयो। त्यसमा चाहिँ नि बढ्ता जोड चाहिँ नि दीपक खड्का र ऊ के अरे आरजु देउवाको देखियो।
दीपक खड्काकै देखियो, ऊर्जा मन्त्री आरजु देउवा विभागीय मन्त्रीले बोलेपछि किन हामीले त्यसलाई नमान्ने भन्ने कुरा गर्नुभयो?
देखिसकेपछि प्रधानमन्त्रीले के अर्डर गर्नुभयो भने ल यो चाहिँ नि उसलाई चाहिँ कुलमानलाई चाहिँ हटाउने निर्णय गर्नुहोस् भनेर त्यहाँ तुरुन्तै मुख्य सचिवलाई भन्नुभयो।
हो,
मुख्य सचिवले के जवाफ दिनुभएछ अरे भने यो त प्रस्तावै आएको छैन, लिखित रूपमा प्रस्ताव आउनुपर्छ भन्दाखेरि अब आयो सम्झिनुहोस्, लेख्नुहोस् तपाईँ भनेर यो हिटलरी शैलीमा, जङ्गबहादुर मात्र हिटलरी शैलीमा उहाँले आदेश दिनुभयो।
ए ए हो, ए ए
अब बिचरा मतलब के भने मुख्य सचिवले प्रस्तावै नआएको कुरालाई पनि प्रस्ताव आएको भनेर
भनेर लेख्नु पऱ्यो। भनेपछि यो त मन्त्री परिषदमा पनि एकरूपता रहन्छ नि यिनीहरूबिच, गुट उपगुट जस्तो देख्यो होइन भरोसा।
त्यो अनि त्यसपछि चाहिँ पृथ्वीबहादुर सुब्बा बाहिर निस्केर थाहा नै उनलाई थाहा नै भएन त्यहाँ।
त्यही भएर उनले स्वाभाविक ठिकै भने पनि हुनसक्छ, त्यो ठिकै पनि हुनसक्छ नि, उनले भने सत्य पनि हुनसक्छ।
त्यो चाहिँ विदिन हाफ मिनटमा भएको छ यो के अरे केसहरू, आधा मिनट एक मिनटमा भएको छ।
ए ए ए उनी निस्किने बित्तिकै भएको हुनसक्छ।
किनभने त्यो मन्त्री परिषदमा त्यो प्रस्तावै आएको छैन,
हो हो, लिखित प्रस्तावै थिएन त्यो विषयमा छलफल गर्ने भन्ने विषय नै थिएन।
थिएन। होइन भने के हुन्छ भने लिखित प्रस्ताव आएको भए सबै मन्त्रीहरूलाई बाँडिन्छ, यो चाहिँ प्रस्ताव आएको छ भने मुख्य सचिवले पहिले सुनाउँछन्, त्यसपछि बुँदा वाइज चाहिँ छलफल हुन्छ र पास फेल पास फेल हुँदै जान्छ।
हो हो, बाणिन्छ। हो हो,
यो त निस्किने बेलामा हिँड्दा हिँड्दै मतलब के ल्याइयो, त्यसमा चाहिँ नि तिनजनाले अलि बढ्ता जोड गरे र प्रोटेस्ट गरे मुख्य सचिवले, खै या त लिखित प्रस्ताव छैन भन्दा पनि लिखित प्रस्ताव भयो सम्झिनुहोस्, यो चाहिँ मतलब के हो भने हटाउनुहोस्, हटाउने निर्णय गर्नुहोस्।
गोजीबाट थपक्क ल्याएको विषय जस्तो जोड गरे। हो, यहाँनिर चाहिँ प्रधानमन्त्री पनि यसो चोखिन खोजे जस्तो, पन्चिन खोजे जस्तो देखेर काङ्ग्रेसलाई ढाडा टाउको हान्न खोजे जस्तो देखियो, तर सुरुदेखि नै तर प्रधानमन्त्री पनि कुलमानलाई त हटाउने पक्षमै हुनुहुन्थ्यो नि होइन र?
पक्का थियो त्यो त। प्रधानमन्त्रीको त नियोजित चाहिँ मतलब के भने कार्यक्रमै भयो भने कुलमानलाई हटाउनु
तर अस्तिको मन्त्री परिषदमा चाहिँ काङ्ग्रेसलाई अलि होइन
अलिकति थमथमाएको थियो। तर जे भए तापनि यसले एउटा के चाहिँ नि सन्देश दियो भने एउटा कुशल व्यवस्थापक पनि यति राम्रो काम गर्दा नेपालभरि, देशभरि, विदेशभरि उसको नाम चल्यो।
हो हो
अब मलाई त के लाग्छ भने उनले जागिर नखाएर, फेरि जागिर नखाएर दीपक जहाँ उठ्छन् त्यहाँ उठ्न गयो भने जित्छन् र र केपी शर्मा ओली जहाँ उठ्छन् त्यहाँ गएर चाहिँ म त उठ्यो भने हामी पनि गएर चाहिँ कुलमानलाई सघाउँछौँ र कुलमानलाई जिताउँछौँ।
हो ए ए उठ्ने हो ए दुई चार कुरा बोल्नुहुन्छ होइन समर्थनमा?
अनि गर्नु पऱ्यो नि त भने हेर्नुहोस् त, यस्तो पनि यस्तो किसिमबाट पनि मान्छेलाई हटाउनु पाइन्छ एउटा कर्मचारी।
अनि एउटा कर्मचारीलाई है, त्यही पनि राम्रो रिजल्ट निकालिरहेको कर्मचारीलाई हटाउनलाई पुरै राज्य शक्ति लाग्ने
अनि बुझे राज्यशक्ति लाग्यो र उसको नाम पनि माथि आयो, कुशल व्यवस्थापक हो भने
हो। ए भन्नाले राजनीतिक हिसाबले चाहिँ कुलमानलाई फाइदै भयो होइन?
धेरै फाइदा भयो नि। यो तपाईँको करोडौँ अरबौँ रुपियाँ खर्च गरेर पनि फाइदा नहुने फाइदा भयो उसलाई त, यस्तो फाइदा भयो उसलाई।
हजुर हो,
अब अहिले हरेक मान्छेले कुलमानलाई एउटा अब नामाकरण गर्छन्, विशेषण दिन्छन्, उज्यालोको मान्छे, उज्यालो दिने मान्छे भन्छन्।
आइकन बनाइसके हो
अब त ऊ चुपचाप लाएर बस्यो हुन्छ, अब नगए हुन्छ, यो साउनभरिको काम पनि नगरे हुन्छ। अब उनी यसरी हिरो भए नेपालमा कि तपाईँको चाहिँ मतलब कि उनी जहाँ पनि जाँदा
हो, त्यो टावरको रूपमा स्थापित भयो जो कोहीले सजिलै हल्लाउन सक्दैन।
हल्न सक्दैन।
अब यो कुलमानलाई हटाएर एकपछि अर्को अलोकप्रिय भइराख्दाखेरि अहिले जस्तो राज संस्थाको पक्षमा पनि अहिले जस्तो राजा पूर्व राजा जहाँ गए त्यहीँ भिड जस्तो देखिया छ। फागुन 25 गते त यहाँ हजारौँ जनता पोखराबाट काठमाडौँ फर्किँदै गर्दा तपाईँले देख्नुभयो होइन, त्यो भिडहरू भिडियोहरू भाइरल पनि भयो। अहिले 15 गते पनि निर्णायक रूपमा हामी एउटा देखाउँछौँ शक्ति प्रदर्शन, राज संस्था पक्षमा माहौल छ भन्ने देखाउँछौँ भन्ने कुरा चाहिँ समाजवादी मोर्चा माओवादी केन्द्रको नेतृत्वमा भएको समाजवादी मोर्चा 4-5 वटा दल मिलेको छ त उनीहरू पनि अब शक्ति प्रदर्शन गर्ने कुराहरू आइरहेको छ। देश अब के मुठभेडतिर जाँदैछ भरत सर, अब के कसो के लाग्छ तपाईँलाई?
मुठभेड अब 15 गतेको चाहिँ नि मतलब के अरे माहौल कस्तो हुन्छ त्यसपछि मात्रै निर्णय गर्न सकिन्छ। अब 15 गतेको माहौल के छ भने यता राज संस्थावादीहरूले
होइन, कुलमानलाई निकालेर राज संस्था पक्षधरलाई त अझै मलजल त पुग्यो नि होइन, उहाँहरूलाई विषय त अझै पुग्यो।
पुग्यो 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 त्यो चाहिँ नि
हो, अब यसले गर्दाखेरि अलिकति उनीहरूको समर्थन अझै मान्छे आउन सक्छन्।
एकदम एकदम आउन सक्छ। अहिले त कुलमानको समर्थनमा भटाभट हेर्नुहोस् न, कर्नर मिटिङहरू भइरहेछ, ठाउँ ठाउँमा चाहिँ नि मतलब के अरे विरोध प्रदर्शन भइरहेको छ, मान्छे लाठी खाइरहेका छन्।
यो हो हो
अब आज बिहान भक्तपुरमा पनि तपाईँको चाहिँ कुलमानको पक्षमा जुलुस निस्क्यो है, बेलुका पनि निस्क्यो, अस्ति 12 गते पनि साँझ पख यहाँ उसमा के अरे मण्डलामा निस्क्यो,
हो, बिहानै राखे जुलुस सायद निस्किरहेको थिए कुनै न कुनै ठाउँ। भन्नाले यो सरकारले आफ्नो काल आफै निम्त्याउँदैछ, यस्तै कारण
आफै निम्त्याउँदैछ। अब एउटा कुरो के हुन्छ भने प्रतिकार समिति यिनीहरूले चाहिँ नि जुन 5-6 वटा दल मिलेर जो गरेका छन् नि यिनको राष्ट्रको विरुद्धमा है, त्यो एउटा चाहिँ के आङ्कलन गर्न सकिन्छ भने त्यसले कति मान्छे ल्याउँछ र त्यसको अन्तिम चाहिँ नि डेस्टिनेसन चाहिँ नि के अरे यो प्रदर्शनी स्थलमा भनेको छ, भ्रिकुटी मण्डप भनेको छ, राष्ट्रको तिन कुने भनेको छ।
भन्नाले राज संस्थाको पक्षमा। ए हो हो, राज संस्थाको तिन कुने भन्ने कुरा छ अहिलेसम्म
अब भ्रिकुटी मण्डपको क्यापासिटी कति हो भने तपाईँको करिब करिब म्याक्सिमम् 10,000 त्यति त हो।
जम्मा।
त्यहाँभित्र के त त्यही त्यो चौर त हो नि होइन, बाहिरबाट गएर आएर भित्र
ए हो, भिरकिटी मण्डप भने भिरकिटी मण्डपभित्र भने होइन, त्यो रोडमा गर्ने उनीहरूले।
रोडमा गरे पनि त्यही 15,000 20,000 त्यहाँभन्दा बढी हुँदैन है।
हो
अब त्यो पनि आङ्कलन गर्न सकिन्छ। यता मतलब के हो भने राज संस्थाको समर्थनमा विभिन्न ठाउँबाट आउँछ, तिन कुनेमा जम्मा हुने, कहाँ कहाँ जाने, त्यसपछि चाहिँ नि कहाँ गएर चाहिँ मतलब के अरे यिनीहरूले चाहिँ नि अब कर्नर मिटिङ गर्छन् होइन, कोण सभा गर्छन्, त्यसमा भर पर्छ।
हो
र यसमा चाहिँ विभिन्न किसिमको, अब दुर्गाले एक किसिमबाट ल्याउँछन्, नवराजीले एक किसिमबाट ल्याउँछन्, केशरबहादुरले अर्को किसिमबाट ल्याउँछन् र राज संस्था चाहने धेरै बुद्धिजीवीहरू वर्गहरू छन्। अहिले मोटरसाइकलको र्यालीले पनि तपाईँको चाहिँ धेरै मोटरसाइकलवाला यङ केटाहरू चाहिँ लागिरहेछन्, आइरहेका छन् है।
हो, लागिरहेछ।
अब एकदम जिउ खोलेर चाहिँ मतलब लागेका छन्। हेर्नुहोस्
भन्नाले अहिले गणतन्त्रवादीहरू चाहिँ निकै यो राज संस्थाको पक्षमा जनलहर देखिएर अलिकति भन्नाले सक्रिय राजा आफै सक्रिय भइरहेको थियो, निकै प्रतिक्रियात्मक बनिरहेछ।
कमजोर अलिक होइन, राजा सक्रिय भएको छैन,
भनेपछि अब यी गणतन्त्र खतरा पर्यो भनिराख्दा गणतन्त्र खतरा यिनै नेताहरूको कारण पऱ्यो हो कि खास के हो, व्यवस्था गलत भएर हो?
होइन होइन, गणतन्त्र त व्यवस्थै गलत हो। अब राजा सक्रिय भएको छैन अहिलेसम्म। राजाले 7 गतेको जो मतलब जुन सन्देश बोल्ने बाहेक अरू के सक्रिय भएको छ र? गोर्खा गएर
होइन, जानुभयो गोरखनाथमा
अनि गोरखनाथ पूजा गर्न जान नपाउने कस्तो कुरा उनको
होइन, पूजा त शक्ति सञ्चयको लागि विशेष राजा महाराजाले त्यहाँ पूजा गर्नुको अर्थ पनि छुट्टै छ नि भरत सर।
होइन शक्ति छ होइन होइन। तपाईँको के छ भने यो चैत्र चाहिँ नि अष्टमी दिन यो चाहिँ तपाईँको चाहिँ यो गोरखकालीको पूजा गर्ने दिन हो। त्यो पात्रोमा हेर्नुहोस् न, गोरखकाली पूजा त्यो हो त, त्यो पात्रोमा हेर्नुहोस् न, मैले तपाईँलाई
ए त्यो सामान्य प्रक्रिया नै हो त्यसो भए, तर त्यहाँ पूजा गरेपछि त्यो एउटा शक्ति सञ्चय हुन्छ भन्ने विश्वास छ नि।
पञ्चाङ्गमा हेर्नुहोस्, पञ्चाङ्गमा के भनेको छ भने यो अष्टमीको बेलामा के अरे यो गोरखकालीको पूजा गर्नुपर्छ। त्यो गोरखकाली भने त उनको कुलदेवता भए, कुलदेवी भए, कुलदेवीलाई त उनले पूजा पठाउनु पर्थ्यो वा आफै गएर पूजा गर्नु पर्थ्यो। कुनै शक्ति सञ्चय नियमित
ए नियमित प्रक्रिया नै हो त्यसो भए, नियमित प्रक्रिया ठिक छ, यो विषयमा भइहाल्यो। भन्नाले अब जस्तो अहिले नेताहरू विरुद्ध जुन आक्रोश तृष्णा दलहरूप्रति देखिएको छ नेपाली जनतामा, युवाहरूमा, यिनीहरूलाई अब विस्थापन नगरिकन चाहिँ हुँदैन भन्ने त्यो अवस्थामा त्यो मनस्थितिमा नेपाली जनता पुगिसक्यो। अहिले घटनाक्रम हेर्दाखेरि सडकमा आउने जुन आन्दोलनको वातावरण, यो आन्दोलनको उपयुक्त समय पनि भन्छ, मौसम पनि भन्ने हिसाबले, र मानिसहरू पनि एकपछि अर्को गर्दै सरकारको निर्णय विरुद्ध सडकमा लागिराख्दाखेरि साँच्चै अब यिनीहरूलाई विस्थापन नगरी अब चाहिँ हुँदैन भन्ने मनस्थितिमा पुगे जनताहरू।
हुँदैन हुँदैन भन्ने कुरा धेरै कम्पोनेन्टले काम गरिरहेको छ। अब एउटा चाहिँ तपाईँको चाहिँ अमेरिकन मतलब नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका निर्णयहरूले पनि धेरै काम गर्यो यहाँ है।
डोनाल्ड ट्रम्प हो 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 हो
यिनीहरूको छताछुल्ल भयो, यिनीहरूको सब नाङ्गो सबको चाहिँ मतलब के कसले कति कति पैसा खाँदा रहेछन् भन्ने कुरा अहिले नामहरू चाहिँ आइरहेको छ।
हो, फ्रड भने हामीलाई होइन, ठग भने हो
डोनाल्ड ट्रम्पले नै भने कि हामीले चाहिँ मतलब के भने जुन सहयोग गरेका छौँ त्यसले चाहिँ नि यो परदेश चाहिँ नि को चाहिँ जो व्यवस्था हो त्यो ठगी व्यवस्था हो पनि भनिसके।
हो हो
त यी सबै कारण र अनि भारतमा पनि अहिले तपाईँको मतलब भनौँ धेरै मिडियाहरूले अहिले भारतमा यो अहिले वर्तमान सरकारको विरोधमा बोलिराखेको छ, गरिराखेको छ। अब कति सत्य हो कति असत्य हो। इन्डियन न्युजले त तपाईँको चाहिँ नि राधिका शाक्य र चाहिँ केपी शर्मा ओलीको यति यति रुपियाँ छ पनि भनेको छ।
हो
अब त्यो चाहिँ मैले विश्वास चाहिँ तुरुन्तै गरिनँ, किन अब
हो, ब्याङ्कहरूको कुराहरू स्विस ब्याङ्क, सिङ्गापुर कतातिर भनिरहेको
भारतले भनेको कुरालाई। तर जे भए पनि मतलब के भने हावा नचलिकन पात हल्लिँदैन, केही न केही छ हुन्छ, डेफिनेटली हुन्छ।
केही न केही चाहिँ हुन खोज्या हो। अब केही न केही हुने भएरै छाड्छ, यत्तिकै चाहिँ रोकिँदैन।
अहिले तपाईँको माहौल कस्तो छ भने चिन चुप लाएर बसे पनि चिनमा पनि त्यो चाहिँ तपाईँको चाहिँ प्रदर्शनहरू, यो प्रदर्शनीको कुरा उहाँ समाचारमा आइरहेको छ, तरङ्ग भइरहेको।
तरङ्ग पैदा भएको छ, चिन पनि त्यत्तिकै चुप लाएर बसेको छैन, हेरिरहेको छ उसले पनि, सक्रियता बढाइरहेको होला भित्रभित्रै।
चुप त किन लाग्छ? होइन, चिन त चुप के, चिन किन, चिन त चुप लाग्ने कुरै छैन नि। चिनले त तपाईँको सी जिनपिङ राष्ट्रपतिले त के भन्यो, नेपालको कम्युनिस्ट बनाउँदा कम्युनिस्टको मुखुन्डो लगाएर बसेका मान्छे कम्युनिस्ट हुँदै होइनन् र हामी तिनलाई सहयोग गर्न सक्दैनौँ भनिसके त।
पहिलाका अब चिनिया राष्ट्रपति माओ सेतुङ हुँदा त महेन्द्रलाई चाहिँ कम्युनिस्ट हो भन्ने हिसाबले चर्चा गरेको भन्ने कुराहरू आइरहेको छ होइन।
हो, त्यो त त्यो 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 समय बेग्लै समय है। चिनले हामीलाई कति राम्रो सहयोग गरेको थियो, छाला जुत्ता कारखाना, यो तपाईँको के गोर्खा टायर कारखाना, रबर उद्योग, तपाईँको के अरे यो कागज कारखाना होइन, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग कति दियो दिए नि।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, ठिक छ यो विषय मैले भन्नु खोजेको चाहिँ अब राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर राप्रपा लगायत केही मान्छेहरूले भनिरहेको छ, तर यही दल यिनै दलहरूको हालीमुहाली लुटधन्दा चलिराख्ने भने अब यिनैकै मन्त्री परिषदले गरेको निर्णयलाई अब राजा राष्ट्रपति ठाउँमा राजा हुने भने उहाँले पनि लालछाप लगाउनु पर्ला। ती हिसाबले परिवर्तन के होला र विकास हुन्छ भन्ने विश्वासको आधार के
होइन, अहिले त अब अहिले यो शताब्दीमा 21औँ शताब्दीमा यो चाहिँ प्रजातान्त्रिक चाहिँ नि माहौलमा राजतन्त्र राजा बलियो भएर आउन सक्दैन।
हो?
हेर्नुहोस्,
मान्छे संवैधानिक हिसाबले अभिभावकीय जिम्मेवारीमै हो,
अहिले संवैधानिक हिसाबले एउटा मतलब के सांस्कृतिक हिसाबले राज संस्था स्थापना हुन्छ र राज संस्था
हो संविधानको संरक्षक, राष्ट्रको संरक्षक।
र राष्ट्र राजा स्थापित भएपछि राजा केन्द्रबिन्दु र चाहिँ संरक्षक त हुन्छ नि। त्यसपछि अनि यिनीहरूको एक्टमा कति चढाउ हुन्छ र कति डाउन हुन्छ त्यसमा
त्यसो त यिनको हालीमुहाली सधैँ जनताले फेरि यिनीहरूलाई जिताउँछ भन्ने पनि छैन नि होइन, रिप्लेस भएर आउन सक्छ नि होइन, नयाँ छानिन सक्छ।
छैन छैन छैन। हो हो, नयाँ मान्छे आइहाल्छ नि, बन्छ बन्छ।
त्यो परिस्थिति बन्छ, एक दिन बन्छ।
त्यो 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 नबने त्यो नबने नेपालै बन्दैन।
ढुक्क हुनुहुन्छ तपाईँ त्यसो?
अनि नेपाल बनाउनु पर्दैन। हामीले जसरी तपाईँको बुवाले मतलब के भने बाजेले तपाईँलाई मतलब नेपाल सुम्पियो, त्यसै गरिकन हामीले हाम्रो छोरछोरीलाई नेपाल सुम्पिनु पर्दैन। अनि हामी चिन्ता गरेको त्यही कारणले हो नि, नेपाल नहरला भन्ने चिन्ता हो हामीलाई। त्यस कारण नेपाल राख्नुको लागि अहिले वर्तमानमा
यी भ्रष्ट नेताहरूलाई फ्याँक्नै पर्ने भयो।
अरू केही नभए पनि राज संस्थाको स्थापना। दोस्रो कुरो चाहिँ मतलब के हो भने नेपाल सुहाउँदो चाहिँ मतलब के भने राजनीतिक व्यवस्था अब कस्तो हुन्छ त्यो चाहिँ
राज संस्था भनेर हिजो 240 वर्ष त हामीले भोगेकै होइन र, राणाहरू गरेर राजा गरेर 1825देखि 1831सम्म पृथ्वीनारायण शाह भयो, त्यसपछि गर्ने भने 240 भयो।
होइन। भोगे त अनि भोगे त राम्रो हो, अनि भोगेर तपाईँको हजुरबाउ जन्मिनु हो, तपाईँको बाउ जन्मिनु, तपाईँ जन्मिनु हो, हामी पनि त त्यसैको प्रडक्ट हो नि।
हो
के बिग्रिएछ? भोग्यो भने त राम्रो पनि भएको छ नि। नेपाली गोर्खाली भन्ने अहिले हेर विश्वमा हामी चम्किरहेका छौँ।
ए
त्यही गोर्खाको चाहिँ राजाको मतलब के हो भने नामबाट त
भन्नाले राष्ट्रिय प्रतिष्ठा इज्जत धुलिसात बनाए अहिले दलहरूले।
अहिले त बनायो नि। अहिले त हेर्नुहोस् त नेपाल भन्ने नामै लिनु हुँदैन।
हेर्नु त अस्ति आरजु देउबा जाँदा 12 दिन माइत बस्या जस्तो, अनि 8औं दिनमा जल्ल भारतीय समक्ष विदेश मन्त्री एस जयशङ्करलाई भेट्न पाए।
पा पा कति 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 गिडगिडाए, कति चाहिँ म त राजदूतावासमा चाहिँ कति कति हो
एउटा कर्मचारी जस्तो पनि ठान्दैन रहेछन्। फेरि आएर के भने भारतको चाहना चाहिँ वर्तमान सरकारलाई हटाउने जस्तो देखिएन मैले।
भने केटाकेटी केटा होइन, यो जो 5 कक्षा पढ्ने केटाकेटीले पनि त्यस्तो सूचना ल्याउँदैन, बुझ्नु?
कत्रो सूचना ल्याएछन् हेर्नुहोस् त, यो देशमा चाहिँ सरकार बनाउने भारतै हो भन्ने आशयको अभिव्यक्ति दिए।
5 कक्षा पढ्नेले पनि त्यो किसिमको सूचना ल्याउनु मिल्दैन, हुँदैन।
तर पिएचडी गरेको, विद्यावारिधि गरेको डक्टर हो नि त उहाँ त होइन, हुन त विज्ञता र योग्यताको
त्यो त तपाईँले छानबिन गर्नु होइन, छानबिन गर्नुपर्छ। त्यो पिएचडी भन्ने कुरा छानबिन गर्नुपर्छ।
ए शङ्काकै दृष्टिकोणमा छ।
शङ्का छ होइन, पिएचडी भने होइन, पिएचडी त तपाईँको चाहिँ डाक्टर त तपाईँ केपी शर्मा ओली नि डाक्टर हुने थाहा छैन।
शङ्का गर्ने आधारहरू त के हो? त्यो त उहाँको त अब भन्नाले
त्यस्तै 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 हुन्छ, डाक्टर भने त्यस्तै हो, पिएचडी भने त्यस्तै हो।
उसलाई त मानार्थ विद्यावारिधि हो, त्यो भनेको त कसैले सम्मानको रूपमा दिएकोमा भन्नाले आर्जु देवाको पनि मानार्थ हुनसक्छ भन्नु
होइन, त्यो दिन्छ नि, दिन्छ त, त्यो पनि हुनसक्छ। म पनि त बानर छु नि त, म पनि त डाक्टर हो नि, होइन? डाक्टर त त्यो ठुलो कुरो भएन नि, डाक्टर भने विज्ञ हुने कुरा छैन नि,
ए व्यवहारले देखिनु पर्यो है।
व्यवहार देखिनु पऱ्यो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद भरत सर।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।